नेपालको राजनीति पनि ह्याङ भइसक्यो। यसलाई रिफ्रेस गर्नलाई ताजा जनरेसन जनमतसँगमा जानुपर्छ। डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरू हुन् अथवा को व्यक्ति हुन सक्छन्। अब उसलाई पनि राख्ने बेला फेरि यहाँ कुनै डिजाइन छ भित्र, यो निर्णयभित्र केपी बा र शेरबहादुर देउपा मिलेर सरकार बनाउन 2 बजे पछाडि जाने भइसकेको छ। यहाँ ड्राफ्ट बनाउँदैछन् भित्रभित्र। केपी लामिछानेलाई प्यारालाइसिस भएछ हेर्नुहोस्। काङ्ग्रेस आरजु देउबा एक दिन यस्तो दिन आउँछ रविको विरुद्धमा केपी बाले तिमी चाहिँ बोल्न सुरु गर है भनेर पख त यसो भन्ने कति तेरो पछि लाग्नु भनेर हुन्छ नि त। कानुनी कारबाहीमा जान्छु भन्छन् बाहिर, कति सिधो हिम्मत आएको। माओवाद भन्ने सिद्धान्त नेपालमा खिया लागिसकेको गाडी जस्तै हो। त्यो नगएर काशी जानु कुत्तीको बाटो। भारतले एउटालाई मात्रै प्रधानमन्त्रीको विकल्पमा राख्दैन क्या, एउटा दुईवटा तिनवटा, कहिले काहीँ छवटा राख्छ, कहिले तिनवटा कम्तीमा प्रधानमन्त्रीको विकल्पमा राखिरहेको हुन्छ। उसले त माधव कुमार नेपाललाई पनि तिमी पनि तयार भौ भनेको होला, उता केपी ओलीलाई पनि भनेको होला, तपाईँ पनि तयार हुनुहोस्, अलिअलि गल्ती गर्नु हुँदो रहेछ बेला बेला, अब यसो नगर्नुहोस् है भनेर अस्ति भनेर तपाईँलाई पनि हामी मौका आउने बित्तिकै तपाईँलाई पनि हेल्प गर्छु, तपाईँ प्रधानमन्त्री स्योर है, प्रधानमन्त्री लिस्टमा एकदम तम तयार भएर बसेर एउटा ग्रुप बनाएर बसिरहनु भन्यो होला। उसलाई पनि देउबालाई पनि भन्न लगाएको होला त्यो मान्छे, सबै यस्तो हुन्छ चलाएको हुन्छ नि त। तर कसलाई लाने भन्ने कुरा उसको लास्ट डिसिजन गर्ने कुरा कसैलाई थाहा हुँदैन, यिनीहरू घुमिरहेको हुन्छ। उयो एउटा त्यो टिकटिके खेल्छ नि हामी, यसरी घुमेर यसो पैसा राखेर यसो फन न घुमाउँछ नि त। त्यो घुमाएर कहाँ गएर ट्याक्क रोक्ने भनेर पर्दा उसले त्यो राख्न बसे, प्रचण्ड पनि बसेछन्, केपी ओली पनि बसेछन्, माधव कुमार नेपाल बसेका छन्, त्यहाँनिर शेरबहादुर देउपा बसेका छन्। हुँदा हुँदा अहिले आएर नयाँ मान्छे आइसके, त्यो हाम्रो विद्यादेवी भण्डारी आएर बसेकी छन्। हेर्नुहोस् है,
समग्रमा यी खालका गोटी हुन् भन्ने
ओ यी सबै गालका गोटी हुन्। र उनले अहिले प्रदेशमा चाहिँ हामी अब मिलेर जाउँ नि त भन्न खोजेपछि सबैभन्दा ठुलो कुरा के हो भनेदेखि तपाईँले हेर्नुहोस्, एउटा कुरा चाहिँ के बुझ्नु भने त्यहाँको मुख्यमन्त्रीलाई तपाईँले अहिले उसले थाहा नपाएर पछि ब्याक भइसक्छन्। हिजो अस्ति गए शेरबहादुर देउपानेरी, तर शेरबहादुर देउपानेरी गए पनि उनको त्यहाँनिर दया गल्दैन। फेरि हेर्नुहोस् है, मधेसको त्यो मुख्यमन्त्री जुन छ नि, अहिले जसलाई मुख्यमन्त्री बनाएको छ नि, त्यसैलाई कन्टिन्यू गर्नलाई माधव कुमार नेपालले सहयोग गर्यो भने नि उपेन्द्र यादवलाई उनलाई प्रधानमन्त्रीबाट पनि हटाइ नहुन दिन्छ, फेरि लिस्टबाट हटाइदिन्छ भारतले। यो चाहिँ बुझ्नु, फेरि उसले थाहा छैन होला, मैले तर भन्दैन तपाईँलाई।
तर मधेसमा त सीके राउतको पार्टीको नेतृत्वमा सरकार बन्दैछ भन्ने आइरहेछ, विज्ञप्ति निकालिसके।
हो, त्यही त विज्ञप्ति निकालिसक्यो उनीहरूले। तपाईँले विद्यार्थी उसले त्यो एकीकृत तपाईँले हेर्नुभयो भने त्यहाँनिर एकीकृत समाजवादी पनि त्यहाँ साइन गरिसक्यो, हेर्नुहोस् है, त्यहाँनिर माओवादीले गरिसक्यो, त्यहाँ एमाले गरिसक्यो, त्यो जनमतले गरिसक्यो होइन, यो जनमतको गर्ने भनेर। यो के हो भन्ने थाहा छ? आजभन्दा 4 महिना अगाडि त्यो मुख्यमन्त्रीलाई चाहिँ हटाऊ भनेर कति भनिसक्यो उसलाई, उपेन्द्र यादवलाई। अहिलेको मुख्यमन्त्रीलाई हटाऊ, अर्को तिम्रो पार्टीबाट कसैलाई राख तर त्यसलाई नराख भनेर भारतले कति थ्रेट दिएको, उसले तेरपुसर लगाएन। अनि यो सबै गडाङ गडाङ भएको अहिलेको के हो भने भारतले त्यो मुख्यमन्त्रीलाई चाहिँ त्यहाँबाट हटाउनु हो। अनि माधव कुमार नेपाल त्यहाँ गए, तर यदि माधव, तपाईँलाई बताएँ, यदि उपेन्द्र यादवले त्यो मुख्यमन्त्री हटाएर अर्को विकल्प दिन्छु भनेको भए माधव कुमार नेपाल यतै सपोर्ट गर्थे, किनभने भारतले फेरि उसलाई लास्टमा दिने नि त, ए अब त उहाँ पर गए, के त्यसले मुख्यमन्त्री चेन्ज गर्छ त उपेन्द्र यादवले? ऊ गर्नेवाला छैन, नगरेपछि त्यो नजा यता जा भनिदिइसक्यो उसले, उता गइसक्यो। अब हेर्नुहोस् यी कुरा मुख्यमन्त्रीको अनुहार चेन्ज गरेर अर्को राखिदिएको भए माधव कुमार नेपाल फेरि यता काङ्ग्रेसतिर मिलेर यो गरेर यता गयो बहुमत पुऱ्याउँथे। अहिले उता किन जानु पर्यो भनेदेखि मुख्यमन्त्रीको अनुहार उही राख्ने भयो, उही भारतलाई चाहिएको छैन, अर्को चाहिएको छ, बरु सिकेर राउतकोलाई बनाइदिने भयो जा। यो रणनीति हेर्नुहोस् तपाईँले।
डाक्टर साहब, अब यो तहको अराष्ट्रिय राजनीति र नेतृत्व छ हामीसँग, अब यसको विकल्प के?
अब कहिले तपाईँ हामी जन्मिनुभन्दा अगाडिको हो, फेरि के हो, तपाईँ र म जन्मिनुभन्दा अगाडिदेखिको कहानी हो नि त यो त। फेरि विकल्प के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने राष्ट्रवादी शक्तिको एक हुनुपर्छ, राष्ट्र बेच्नेहरूलाई तह लगाउने गरी जानुपर्छ।
अब विकल्प के छ त डाक्टर साहब यसको?
यहाँ काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा यस्तो पार्टीभन्दा पनि राष्ट्रवादी शक्तिको देश बचाउनुपर्छ भन्ने शक्ति। तपाईँलाई मैले एउटा घटना सुनाएको छु, कस्तो कस्तो घटना हुन्छ भने नि, यहाँ त के छ भने जो 10,000 जति पावर भोटर्सको पावर लिएर अगाडि बढ्छ नि, त्यसलाई चाइनिजले पनि, अमेरिकनले पनि, भारतले पनि, रसियनहरूले पनि, युरोपियनहरूले पनि आफ्नो नजिक बनाउनुपर्छ। मनिरहेछ, मनेर लोभ देखाउँछ क्या। उपेन्द्र यादवको हालत त्यही भएको नि त। कहिले भारतनिर गए, कहिले अमेरिकानिर गए, अहिले पछिल्लो चरण उनी कहाँ गएछन् भन्दाखेरि चाइनिजनिर गएछन्। तान्ने त हो मान्छेले। अब त्यो चाइनिजनिर गएपछि अहिले अट्याकमा परेका छन् फेरि हेर्नुहोस्, किन चाइनिजनिर गएपछि चाइनिजले पैसा त दियो होला, तर यहाँको अन्तर्राष्ट्रिय पोलिटिक्स अहिले यहाँ हावै कसको छ? अमेरिका र भारतको छ। अनि त्यसो भए चाइनिजनिर गयो भने दुःख पाउँछन्। हेर्नुहोस्, चाइनिजको प्रधानमन्त्रीलाई लगातार दुईपल्ट तिनपल्ट कति बोलायो के उसले हाम्रो बीपी कोइरालाले, बीपी कोइरालाको पदै चैट भयो हेर्नुहोस्, तपाईँ थाहा छँदैछ 18 महिनामा। यी सबै कुरा बुझ्नुभयो भने के देखिन्छ भनेदेखि हामीले गरेको होइन, तपाईँ हामीले भन्दा पनि अगाडिदेखिको हामी नेपालमा के भन्छ, भारत चाइनिजहरूले पनि के भन्थ्यो भने थाहा छ, हामीसँग हात मात्रै मिलाउनुहोस् नेपालीहरू, भारतसँग गला मिलाउनु पर्छ होइन भने तिमीहरू खैरा चल्दैन। फेरि अब भाषा उतै मिल्छ, संस्कृति मिल्छ, धर्म मिल्छ, होइन, लबाई खबाई सबै मिल्छ, नाता कुटुम्ब के छ, पढाइ त्यतै छ, हिन्दी पनि बुझ्न सजिलो छ। अनि भनिसकेपछि अब त्यो नगएर काशी जानु कुत्तीको बाटो बनाएका पनि छ फेरि नेपालीले, हेर्नु, काशी जानु कुत्तीको बाटो। पृथ्वीनारायण शाहले नेपाल एक गर्दा पहिलो जित्दाखेरि कहाँ जानु पर्यो? काशी। गोत्र परिवर्तन गर्नु पर्यो, हतियार लिएर आउनु पर्यो काशी गएर, अनि बल्ल जितेको हो नि। नेपालको एकीकरण गर्न पृथ्वीनारायण शाह काशी नगएको भए त नेपालको एकीकरणै हुन्थेन। अब भनेपछि अब तपाईँले पोजिटिभ कुरा पनि हेरिदिनु पर्यो नि त। अलिकति लाग्नै आँट्यो भने लग्न आँट्यो, तराई लाग्न आँट्यो भने त किताबमै लेखेको थियो 2015सम्म, किताबमा उल्था गरेर त्यसलाई 25 बनाए। अब एक वर्ष बाँकी छ 25 हुनलाई। भारतको चुनाव सकियोस्, यहाँ उथल पुथल भएर जनसङ्ग्रह गराउनु पर्ने स्थिति नआयो भने कि त हतपत अहिले भन्न थालेछन् कृष्ण सिटवालाले, हेर्नुहोस् कृष्ण सिटवालाले बोलेको दम छ यहाँ, हेर्नु के नै अब संविधानमा केही कुरा संशोधन गर्नै पर्ने बेला आइसक्यो। म भन्छु नि कम्प्युटरमा ह्याङ भएपछि के हुन्छ, रिफ्रेस गर्नुपर्छ। नेपालको राजनीति पनि ह्याङ भइसक्यो, यसलाई रिफ्रेस गर्नलाई ताजा जनरेसन जन्मसङ्घमा जानुपर्छ। यसको लागि यी नेताहरूलाई जन्मसङ्घ गराउनु दिनु हुँदैन। सूर्यबहादुर थापालाई जन्मसङ्घ गराउनु दिनु भएर पञ्चायत भएर रहिरह सूर्यबहादुर थापालाई दिएर हो नि त चिज इन्दिरा गान्धीसँग मिलेर टाकटुक उता ल जति भोट बक्सा लगेको थियो इन्डिया सबैमा पहेँलो छाप लगाएर आयो, सबै निर्दल भएर आयो। हेर्नुहोस् है, यी सबै हेर्दाखेरि हामीलाई सहयोग गरेको थियो नभन्नुहोस्। भारतले जसलाई पनि राजालाई पनि गरेको थियो, रैतीलाई पनि गरेको थियो, रङ्कलाई पनि गरेको थिए, डनलाई पनि गरेको थियो, हत्यारालाई पनि गरेको थिए। अब यी सबै कुरा हेर्दाखेरि चाहिँ सबैलाई उसले सहयोग गर्छ। तर एउटा कुरा तपाईँ भन्नुहोस्, त्यसैले कुनै नेतालाई राखेर, राजनीतिक पार्टीको नेतालाई राखेर चुनाव गराउने होइन जनसङ्ग्रह। नेपाली सेनाले अलि राष्ट्रतामा अलिकति नेपाली सेनालाई हामीले विश्वास गर्छौँ। नेपाली सेनाले राष्ट्रवादीहरूको नागरिक समाजको एउटा सानो टुक्री सरकार गठन गरिदिएर जसरी अस्ति संविधान सभा गर्ने बेलामा एकजना पूर्व प्रधान न्यायाधीशलाई ल्याएर गरेका थिए, त्यसै गरी यसपालि पनि कुनै पूर्व प्रधान न्यायाधीश अथवा कुनै अलिकति राम्रो नाम चलेका डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरू हुन् अथवा को व्यक्ति हुन सक्छन्। अब उसलाई पनि राख्ने बेला फेरि भारतले के गरेर सेनाले के गरेर थाहा छैन, सेनाकोमा पढाउनु जानुहुन्छ अरे कहिले काहीँ सुने उहाँकोबाट होइन। तर सेनाले टेक ओभर गरेर सुरेन्द्र केसीजीलाई ल तपाईँ 7 जनाको एउटा 5 मिनटभित्र नाउँ दिनुहोस् त 7 जनाको, अनि एउटा मन्त्री परिषद गठन गरिदिउँ, अनि त्यसले चाहिँ चुनाव गराओस्। तर 6 महिना 1 वर्षभित्रमा केही विषयहरू छ, कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री कि कार्यकारी प्रधानमन्त्री श्रीमती किङ कि अथवा धर्मको के भन्ने कुराहरूमा चुनाव गराउने गऱ्यो भने एकपल्ट भोट हाल्नु पाउँछ नि जनतालाई, एउटा उत्सव आएको जस्तो हुन्छ चुनाव ल्याएर, अनि 10-15 वर्ष फेरि ठिक छ, फेरि जान्छ। होइन भने त कुनले आएर को गर्छ, अर्को जङ्गबहादुर जन्म हुन्छ भन्दैछ। जङ्गबहादुर जन्म नदिएर हातको भोटलाई भने मुक्कालाई भन्दा पनि बन्दुकलाई भन्दा पनि ब्यालेटलाई, बन्दुकलाई भन्दा ब्यालेटलाई दिने भयो भने जङ्गबहादुर जन्माउनु भनेको बन्दुक तयार गर्नु हो। भ्रष्टाचारीलाई भटाटटट चोकमा ल्याएर तिन कुनेमा ल्याएर अथवा माइती घरमा ल्याएर भट भट गरेर भयो भ्रष्टाचारी नम्बर 1 भन्यो ड्याङ्ग गोली पड्कायो, भ्रष्टाचारी नम्बर 2 भन्यो ट्याङ्ग गोली पड्कायो। मैले त्यो एउटा नयाँ तरिका भनेको छु कि त्यसमा के भनेको छ भने नि, विमल घरती मगर भन्ने जुन थियो नि खेलाडी थियो फुटबलको, उनको बहिनीको हत्या हुँदाखेरि नि छानबिन गर्ने बेलामा त्यो उसको नजिकको मान्छे जसलाई शङ्का गरेको थियो नि, प्रहरीले एउटा मेसिन लगाएर उसलाई चेक गरेको थियो क्या, सत्य बोलेको छ कि छैन भनेर। त्यस्तो मेसिन प्रत्येक गाउँपालिका नगरपालिकाले एउटा दिनुपर्छ। अनि ती भ्रष्टाचारी हो कि होइन, चुनाव उठ्ने बेला जो आउँछ नि नोमिनेसन गर्नलाई, त्यसको मुख पहिले त लगाएर हेर्ने, यसले त अहिलेसम्म भ्रष्टाचार गरेको छैन भने नोमिनेसन बदल त्यो ल जा भनेपछि त अनि को हुन्छ भने त अनि बल्ल भुइँ मान्छेले पाउँछ ठाउँ। शेरबहादुर देउपालाई, केपी ओलीलाई गिरिबन्धु टी एस्टेट के हो, 51 दिएकै हो बिघा भनेर सोधेर त मेसिन लाउने हो भने त्यो मेसिन त गडबड गर्न थालिहाल्छ, किन शरीरको हुन्छ। अनि त्यो बेला लु यिनले पनि अब अयोग्य भनिदिनुपर्छ। अथवा तपाईँले हेर्नुभयो भने त्यही ज्ञानेन्द्र शाहीको नाउँ राखिदिएर तपाईँले गर्नुभयो भने हेर्नु न केही न केही त हुन्छ नि त। तपाईँले त्यतिखेर जुन एउटा भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुहुन्थ्यो नि, त्यत्रो खर्च कसले दिन्थ्यो भनेर सोधेर एउटा लगाइदिनु मेसिन, त्यो खर्च त कसले कुनै भ्रष्टाचारले दिएको हो कि? त्यसको हिसाब किताब दिए त कहिले, कसले पैसा दियो, कति खर्च भयो आयो हिसाब, भ्रष्टाचार गर्नु त
होइन, उनका अपारदर्शिताका कुरा त थुप्रै छन् नि, उनको शैक्षिक योग्यतादेखि कुरा, विवाहदेखि कुरा, अनेक दर्ता, अनेकका डकुमेन्टहरू, अनेकौँ कुरा उनका रहस्यमय छन् नि, अपारदर्शी कुराहरू।
हो। अनि त्यो भएपछि त्यही भएर अब अनि त्यही भएर मैले के रवि लामिछानेलाई प्यारालाइसिस भएछ हेर्नुहोस्, तर फेरि तपाईँ डराउनु प्यारालाइसिस, राजनीतिक प्यारालाइसिस त भने के थाहा छ, आधा चाहिँ उनको चल्दै चल्दैन। यतापट्टि काङ्ग्रेस आरजु देउबा भन्ने बित्तिकै गर्छ गगन थापा भने, यतातिर गिरिबन्ती स्टेट केपी ओली भन्दा सुन्दै सुन्दैनन् गर्दैन, किन यता प्यारालाइसिस सुन्दै सुन्दैन, यतापट्टि कम्युनिस्टको यतापट्टि आधा कम्युनिस्ट भएर यो प्यारालाइसिस भएको छ केही सुन्दैनन्, यतातिर चाहिँ सधैँ छ काङ्ग्रेसमा गरेर उठिहाल्छ त्यो। अनि यो त्यस्तो राजनीतिक प्यारालाइसिस भएको मान्छे गृहमन्त्री भएको छ भने काहीँ सक्छ हुन्छ देश भन्नुहोस् त, अनि देश कहाँ जान्छ भन्नु। यस्तै अर्को एउटा प्यारालाइसिस जन्मिन्छ फेरि, आधालाई बोल्नु हुँदैन मान्छे फेरि त्यहाँ छ नि त। प्यारालाइसिस नै राजनीतिक रूपमा सबै प्यारालाइसिस भएको छ। केपीमा आफै प्यारालाइसिस छन् हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ 51 बिघा आफैले दिएको पनि भन्छन् यसैको भनेर, तर सहकारीको चाहिँ फेरि रवि भनेर हुँदै होइन भन्छन्, फेरि ऊ पनि प्यारालाइसिस भएको मान्छे हो नि त। यस्ता प्यारालाइसिस भइसकेको, राजनीतिक रूपमा प्यारालाइसिस भइसकेको मान्छेहरूबाट अब देश चल्छ?
डाक्टर साहब, अब यसैबाट चलाउने प्रयत्न निरन्तर भइराखेको छ। यही सहकारीको विषय पनि छानबिन समिति बनेको छ, प्रसङ्ग आइहाल्यो। यो संसदीय छानबिन समितिमा जुन खालका प्रतिनिधिहरू छन्, अहिले संयोजक सूर्य थापाको संयोजकत्वमा जुन खालको समिति बन्यो, यो समितिसँग तपाईँ कति आशावादी हुनुहुन्छ? र अब यो सहकारीको विषयमा रवि लामिछानेमाथि छानबिन हुन्छ भनेर काङ्ग्रेसले अहिले पनि भनिराखेको स्थिति छ। त्यसो हुँदा रासपाको स्थिति के हुन्छ, के देख्दै हुनुहुन्छ? यो सत्ता राजनीतिभित्र गुजुल्टिएको जुन सहकारी छ यसलाई कसरी हेर्नुहुन्छ?
रासपाको अरू धेरै नेताहरू मन्त्रीहरू धेरै राम्रो छन्। सहकारीमा जुठ के अरे अलिकति जुठो लागेको भनेको रवि लामिछानेलाई हो। निष्पक्ष छान भएर कारवाही हो भने हामी तयार छौँ भनेर रासपाको मान्छेले भनिरहेकै छन्। राजा नभए देश सुन्ने हुन्छ, राजको देश सुन्ने हुँदैन थियो नि त। ऊ नभए त्यो अर्को हुन्छ, गगन थापा आएर त्यहाँ पार्टीको अध्यक्ष होला भनेर म पहिलेदेखि भन्नु तपाईँलाई। उनलाई हटाउनु पायो भने गगन थापा सहीले त्यहाँ आएर पार्टी अध्यक्ष हुन सक्छन् भनेर मैले थर्ड सेन्सबाट कुरा गर्दैछु। त्यो हेरेर मान्छेलाई लाग्ला यो वाहियात कुरा हो, तर हेर्नु कुन दिन यस्तो हुन्छ भनेर लाग्छ मलाई। तर तपाईँले भने जस्तो अब रविलाई के हुन्छ त? रविलाई के हुन्छ भने त्यो संसदीय समितिले छानबिन समितिमा जुन छन् सूर्य थापा, उनको बोली वचन तर्क त गजबको छ नि त। अहिले पो बाध्य भएर केपी बाले भनेको अनुसार मानिदिनु परेको छ। कुन दिन केपी बाले प्रचण्ड के अरे रविको गाली गर्न थाल्यो भने नि, यो 3 महिनाभित्र केपी बा आफै रविको गाली गर्न सुरु गर्यो भने यो त परिवर्तनशील समय त हेर्नुहोस्। अब 3 महिना म्याच छ, भोलि हिजो अस्ति आधा मध्यम बोलिदिइसकेको छन् महिलाहरूको सम्मेलनमा केपी बाले के भने, पहिले त सहकारीहरू ठिकै थियो, पछि ठगहरू आएर बिग्रियो भनेको छ नि त। त्यो भन्ने मतलब के हो, नाम मात्रै उनले ठगहरू आएर बिग्रियो भन्ने बित्तिकै मेरो दिमागमा रवि लामिछाने अनुहार आइहाल्यो हेर्नु त्यतिखेर। भनेपछि ठगमा त ब्रान्डेड भइसक्यो। 3 करोड जनतालाई सोध्नुहोस् न तपाईँ, ठग भन्दाखेरि 5-6वटा नाउँ सहकारीको 10वटा 20वटा नाउँ आउँदाखेरि रविको नाउँ नआएछ भने मलाई भन्नु होला, मान्छेको दिमागमा आइहाल्छ, तपाईँको दिमागमा आउँछ त्यो, आउँछ कि आउँदैन? सबैको दिमागमा आउँछ।
अहिले ब्रान्डेड ठग हुन् रवि भने जस्तो भयो, अहिले बनाइसके।
ओ ठुलै माछा हो भनेर बनाइसके कार्टुन मान्छेले। अब त्यसो भइसकेपछि मैले के देखेको छु भनेदेखि एक दिन यस्तो दिन आउँछ रविको विरुद्धमा केपी बाले तिमी चाहिँ बोल्न सुरु गर है भनेर सूर्य थापालाई यसो हिन्ट दिने बित्तिकै सूर्य थापा पनि बालन जस्तो हुने रहर छैन होला र उसलाई। सूर्य थापालाई हर्क साम्पाङ जस्तो आफू पपुलारिटी ल्याउनु बल छैन होला, कहिले मौका यही त हो नि, मौकामा हिरा फोड्ने भने यही हो सूर्य थापाजी। तपाईँ पत्रकार भएको तपाईँलाई मैले सानो सल्लाह दिनु खोजेको, हुन त नमागेसम्म नदिनु भन्छन्। तपाईँले यो बेलामा दुधको दुध पानीको पानी गरेर 25 लाख सहकारी पीडितहरूको पैसा सबैको ब्याजसहित फिर्ता गराउन सक्नुभयो भने तपाईँ भविष्यको प्रधानमन्त्री हो फेरि हेर्नुहोस्। तर अब बा हुन्जेल त म केही गर्न मिल्दैन, बाले यसो भन्नुभयो रवि ठिकै हो भनेर त्यसमा साइन गर्नुभयो भने त्यो साइन तपाईँको कलङ्क हुन्छ, अर्कोपल्ट त्यही साइनले तपाईँ चुनाव गर्नुहुन्छ, ठुक्क दिन्छ। अर्कोपल्ट त्यही साइन देखा, जसरी अहिले कान्तिपुरले त्यो के अरे सहकारीको उसको के अरे त्यो टेलिभिजनको गोर्खा मिडियाको त्यो कम्पनी रजिस्ट्रार कार्यालयको त्यो अडिट रिपोर्टको साइन, प्रबन्ध निर्देशक साइन देखाएर उसलाई अहिले आछु आछु पार्दैछन्।
गोर्खा मिडिया ग्यालेक्सी
तपाईँले यो अध्यक्षको हैसियतले संसदीय समितिको साइनले उनलाई धुनु चोखो बनाउनु भयो भने रविलाई तपाईँ त्यही साइनले तपाईँलाई फेरि चुनाव हराउँछ। अब तपाईँ अब चुनाव हराउने कि केपी बा सँगसँगै सती जाने हुन्छ नि? सती कहिलेकाहीँ त पहिले राजा महाराजसँग त धेरैजना सती सँगसँगै जान्थ्यो नि त। अब त्यसो भए तपाईँलाई ठुलो ठाउँमा राखिदिएको छ जनताले पत्याएर, संसदले पत्याएर। तर तपाईँ हली बनेर जानुभएको हो कि विवेकशील बनेर जानुभएको भन्ने कुरा तपाईँको परीक्षा घडी आयो। तर मैले के भने थाहा छ, उनको 3 महिना म्याद छ नि, त्योभन्दा अगाडि नै रवि लिन मलाई परीक्षा हटिसक्छ।
हटिसक्छन्।
त्यो 3 महिना उसले खोज्दा खोज्दै यिनी हटिसकेको हुन्छन्। अस्ति सुन्नु तपाईँलाई भनिदिन्छु, अस्ति पेशी चढेको थियो, सुनिल पोखरेलको नाउँ पऱ्यो, उनी कानुनी सल्लाहकार रहेछन् पहिले रविको, जसले गर्दाखेरि त्यो विपक्षीले यो हुँदैन, कानुनी उसै कानुनी सल्लाह बन्यो भने पाउँदैन भने उसले स्थगित गर्यो।
भाग्य राम्रो रविको हिजो पनि उसैको पऱ्यो। हेर्नुहोस्, हिजो पनि के पऱ्यो भनेदेखि त्यही सुनिल पोखरेलको नाउँमा पऱ्यो चिट्ठामा। अनि यो त उसको त पहिले त्यहाँ काम गरेकोले यसमा के अरे मिल हुनसक्छ भने उसले त्यहाँ गर्न नमान्नु पर्ने स्थिति आयो, त्यो चेन्ज भयो। अब अर्कोमा पर्ने बित्तिकै हेर्नुहोस् है, तपाईँलाई भन्दैन, अर्को कसैकोमा पर्ने बित्तिकै उनको फेरि सबभन्दा कमजोर त्यही हो। रामायण महाभारत तपाईँले हेर्नुभएकै छ, महाभारतमा दुर्योधनको कहाँ कमजोरी थियो ती ड्याङ हानेर लडाएको नि भीमसेनले। त्यस्तै सबैभन्दा ठुलो कमजोरी रविको अदालत हो। रविले अदालतमा कमजोरी गर्छन्, जसले गर्दा रविलाई के गर्नुभयो तपाईँले भनेदेखि, रविलाई जहिले पनि तपाईँले के गर्नुपर्छ भनेदेखि अदालतले कुनै पनि बेला उसलाई चैट बनाउन सक्छ। पहिले पहिले मैले के भन्थेँ, एक महिना उनको चैट हुन्थ्यो भने भयो,
भनेपछि एकदम कानुनी धरापमा छन् रवि लामिछाने,
कानुनी धरापमा छ, कानुनी धरापमा त धराप त हो। हुन त त्यस्तो मिस्टेक गर्ने धेरै मान्छे नेपालमा छन् नेताहरू।
तर उनलाई त अब दण्डित हुन सक्छन् उनी।
उनलाई तपाईँ यसको सिचुएसन के छ भने नि, अस्ति केपी बाले सत्तो शराब गरेर जुन अदालतलाई गाली गरे नि, त्यो चाहिँ उल्टा भयो। अब हेर्नुहोस्, अदालतलाई सर्वोच्च अदालतले गरेको त्यो फुल छ नि टी गिरिबन्धु टी स्टेटको, त्यसमा उसले सत्तो शराब गरेर गाली गरेका छन् नि, त्यहाँदेखि अदालतको न्यायाधीश भड्केका छन्। पख त यसो भन्ने कति पछि लाग्नु भनेर हुन्छ नि त। अस्ति हेरिहाल्नुभयो, गण्डकीको मुख्यमन्त्री भयो, अब केदार कार्कीको यहाँ हुँदैछ एक नम्बरको। अब यसो हुँदा हुँदै अब
होइन, अब घोटालालाई साथ दिएन भने त खनिने सिस्टम त सुरु भयो नि त।
हो
ओली पनि खनिए अदालत विरुद्ध, अब अहिले मिडिया सोसल मिडिया विरुद्ध, मोह जोडी विरुद्ध कान्तिपुर खनिएको छ रवि विरुद्ध, होइन?
हो
यस्तो त भइराखेकै छ नि डाक्टर साहब।
त्यही त, त्यो हामीले सोसियल मिडिया खनिनु, सुन्न, सोसियल मिडिया खनिएर त हामीलाई डेन्जर हुँदैन, तर न्यायाधीशहरूमालाई अम्लो ठडाउने, सही गर्दा गर्दै पनि अम्लो ठडायो भने न्यायाधीशहरू एक हुन्छन्।
अपराधलाई साथ दिएन भने खनिने
अब अहिले न्यायाधीश एक भए,
होइन। जस्तो अहिले सिरोहिया पनि त सोसल मिडियामाथि खनिएका छन् नि त।
ऊ त खनेर के गर्नु, सिरोहियाको मुद्दा अझै फैसला भइसकेको छैन, करार के त्यो त हाजिरी जमाना छोडेको भने कुनै पनि बेला बोलाउन सक्छ, हामीलाई कानुन पढेको छैन र।
यो सिरोहियाको केसमा चाहिँ अब विषय कसरी जाने देख्नुहुन्छ डाक्टर साहब?
होइन, तपाईँले हेर्दा सिरोहियालाई के गर्नु पर्यो भनेदेखि नि, उनको नागरिकता लिने बेलामा 16 वर्षको उमेर हुँदै 18 वर्ष बनाएर दिए नि, ती मिस्टेक भयो। कागजपत्र नहेरिकन त्यो त कर्मचारीको मिस्टेक हो। पछिबाट प्रतिलिपि लिने बेलामा जुन त्यहाँ मिति लेखिदियो नि जन्ममिति, त्यो झन् मिस्टेक भयो। त्यो जन्ममितिले गर्दा, जो जन्ममितिले गर्दा नागरिकता लिएको डेट हेर्दाखेरि 2 वर्ष फरक पर्ने भयो।
त्यो फरक पर्यो, नागरिकतै तिनवटा भन्ने पनि छ
होइन, नागरिकता तिनवटा प्रतिलिपि लिँदाखेरि त तिनवटा भएर राखेर त्यो चाहिँ हरायो भनेर लिए, प्रति एउटा तपाईँले ओरिजिनल तिनवटा छैन।
होइन, नम्बरै फरक फरक नम्बरका।
अनि फरक नम्बर त उसले दिने हो, फरक नम्बर उसले हाल्न मिलेन। फरक नम्बर चाहिँ त्यो सिडिओ कार्यालयले दिन्छ, के लेख्ने बेलामा मिस्टेक हुन्छ, धेरै हुन्छ, दिनमा 1000 दिनुपर्छ, अनि लेख्नेमा यता लेख्दा उता लेख्दाखेरि मिस्टेक भइहाल्छ त्यसमा। त त्यो मिस्टेक भएको त्यो त सच्याउन सक्छ, तर त्यो सच्याउनु पनि सिडिओ कार्यालयमा जानुपर्थ्यो, उनले नगरेर त्यसो भएको। उनले जब फरक भयो भने थाहा पाउने बित्तिकै फरक भएको नागरिकता लिएर गएर मेरो यस्तो फरक पऱ्यो निवेदन हालेर सच्याउनुपर्छ। कतिले चाहिँ सच्याएका छन्। अब उनले दुईवटा काम गर्नुपर्छ। एउटा काम के भने मेरो नागरिकताको नम्बर फरक पऱ्यो सच्चाइ पाऊँ भनेर जानु पऱ्यो एउटा। अर्को चाहिँ के भनेदेखि नि, मैले वंशको पाउने हो कि जन्मसिद्ध पाउने हो त, वंशको पायो भनेर यहाँ मान्छेले उ गर्दैछन्, के हो त त्यसको छिनोफानो सिडिओ कार्यालयले गरिदिनु पऱ्यो भनेर दुईवटा। तेस्रो चाहिँ के भनेदेखि मलाई 18 वर्ष भनेर दिए, नागरिकता मेरो यसो भयो, 2 वर्ष मेरो बढाएर दिएछन्, मेरो घटाइ पाऊँ भनेर त्यहाँ जानु पऱ्यो। उसले त डक्टरको सिफारिस अथवा उसको हेर्दा के भन्छ सर्टिफिकेटलाई हेरेर दिनु भनेको छ नि त, मुखले बोलेको भन्दा लिखित पर्व कि जन्मदाता हुनु त्यतिखेर जन्मदाता सिस्टम थिएन,
तर अब त्यो सच्याउनेतिर भन्दा पनि फेरि अर्को पक्राउ पर्ची जारी भयो अहिले भन्ने छ। अब उनलाई नागरिकता दिने सिडिओ र अर्का एकजना कर्मचारीमाथि पक्राउ पर्ची जारी भएको अवस्था छ।
त्यो त लेख्ने
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो। के अरे स्कुलको सर्टिफिकेट, स्कुल त पढेको थिएन नि, स्कुलको सर्टिफिकेट नहेरिकन 18 वर्ष लेखिदिने, स्कुलको सर्टिफिकेटले 16 वर्ष हुँदा हुँदै 18 वर्ष लेखिदिने मान्छे गल्ती को हो त? म हो त? कैलाश सिरोही हो त? स्कुल सर्टिफिकेट त फोटोकपी बुझाउनु, तपाईँ कति पढ्नु भएको छ भने स्कुल सर्टिफिकेट मागिहाल्छ क्या, एसएलसी पास त गरेको थियो होला नि त तिनले त, अनि स्कुल सर्टिफिकेट मागिहाल्थ्यो। स्कुल सर्टिफिकेट दिएपछि स्कुल सर्टिफिकेटमा झन् त्यहाँ मिति हुन्छ नि त, यो मिति अनुसार 18 वर्ष पुगेन बाबु जाऊ फर्केर, अब 2 वर्ष पछाडि आऊ भनेर पठाइदिनु पर्नेमा किन नागरिकता दिएर पठायो? त्यतिखेर तिम्रो मिति अनुसार 18 वर्षमा पाउने हेर बाबु तिम्रो पाएनौ, नियम चाहिँ 16 वर्ष तिम्रो 2 वर्ष बाँकी छ, अझै 2 वर्ष पछाडि आऊ है बाबु भनेर। किन त्यतिखेर त रविलाई त के अरे ऊ त सानै थिए, ऊ त यति के अरे चर्चा पनि थिएन हाम्रो कैलाश सिरोहिया, त्यो सिडिओले फर्काइदिनु पर्नेमा 18 वर्ष लेखेर नागरिकता किन दियो? प्रश्न त एक नम्बर।
है। दोस्रो जुन मिति लेख्यो नि हेर्नुहोस् है तपाईँले, अर्को प्रमुख प्रशासनिक अधिकृतले के अरे प्रमुख भने त्यो शाखा अधिकृतले त्यहाँ मिति त थपिदियो, प्रतिलिपिमा मिति थप्नु आवश्यक छ छैन, तर उसले मिति थपिदियो। मिति थप्दाखेरि उसको नागरिकतामा थपिदियो, त्यहाँ ओसीमा थप्यो कि थपेन? ओसीमा नथप्ने यहाँ थपिदिएर हुन्छ? त्यही शङ्का भयो क्या तिनीहरूलाई। ओसीमा छैन थपिदिएको, यहाँ थपिदिएको छ, यसले कैलाश आफै हाल्यो कि भन्ने डर भयो नि त्यो मान्छे, त्यही भएर बोलायो नि त। त्यो ओसीमा भइदिएको भए त्यसलाई बोलाउनु थिएनन्। त्यहाँ ओसी हुन्छ नि जुन राखेको, जुन एक कपी राखेको हुन्छ नि त, त्यहाँ पनि जन्मिति लेखेको त्यहाँभित्र भइदिएको भए उनलाई बोलाउनु पर्ने आवश्यक पर्दैन नि त उसलाई त। उसकोमा त्यहाँ ओसीमा भेटेन प्रहरीले, त्यहाँ भेटेपछि के भयो, बा यसले आफै थप्यो कि कैलाश सिरोहीले भन्ने हाउजी भयो नि त, त्यसले गर्दाखेरि फसेँ। तर त्यो कुरा पनि हेर्दाखेरि गएर हेर्न लगाएर पहिले जब विवाद आउँछ सरकारी कागजहरूमा के हुन्छ नि, मिस्टेक देखिने बित्तिकै आफूले सच्याउनको लागि निवेदन हाल्यो भने प्रक्रिया पुर्याएर सच्याइन्छ। तर यिनले के गर्यो, ठुलो पल्टे, I am the state भनेर सम्झे। उहाँ बोलाइरहेको छ, यहाँ सर्वोच्च मुद्दा हाल्न गए, दुई पटक, एकपटक हो, दुई दुईपटक हाले, अझै पनि मुद्दा हाल्छु भन्दैछन्। हेर्नु न कस्ता वकिल छन्, तान्न पाउँछन् होला अनि हाल्छु भन्छन् कि क्या पनि दिने वकिल, सल्लाह दिने वकिल। अझै म त के सोच्थेँ भने नि, आज विज्ञप्ति आउँछ, अब बिरामी के भयो, किन छुट्न त छुट्यो नि त, छुट्ने बित्तिकै हतपत घरै जानुपर्छ भनेर सर हस्पिटलमा उहाँ इमर्जेन्सीबाट हेलिकप्टरमा ल्याएको छ, एक दुई दिन रेस्ट गर्ला, हस्पिटलमा ब्लड पानी सानी चढाउला, अब आइसियुबाट निकालेर साधारणमा ल्याउला, अनि एउटा राजा महाराजा जस्तो एउटा विज्ञप्ति होला, हाम्रो बुवाको यस्तो यस्तो अवस्था भएको छ, अथवा त्यहाँको डाक्टरले जो रेगुलर डाक्टर चेक गर्ने हो, पत्रकारहरूको पत्रकार सम्मेलन गरेर हाम्रो सिरोहीजीको यस्तो यस्तो अवस्था आयो भनेर भन्ला भनेर भनेको त एकैचोटि फुत्त निक्लेर विज्ञप्ति निकालेर कानुनी कारबाहीमा जान्छु भन्छन् बाहिर। कति छिटो हिम्मत आएको, कस्तो छ स्वास्थ्य स्थिति भनेर सोध्नुपर्ने हाम्रो कर्तव्य हो कि होइन? कुनै पत्रकारले उनका 12 भाइले पनि कसैले तपाईँको स्वास्थ्य स्थिति के छ सोधेका छैनन्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तो खालको अब छ, आफैलाई राज्य ठान्ने, आफैलाई सर्वशक्तिमान शक्तिशाली सत्ता ठान्ने, कानुन ठान्ने, कानुनभन्दा माथिको ठान्ने, यस्ता परिपाटी तलदेखि माथिसम्मै अहिले एउटा देखा परेको छ। सायद यसलाई राजनीतिक अराजकता नै भनिन्छ होला कि के भनिन्छ, अब उदण्डता भन्ने हो कि, यो एउटा खालको परिस्थिति, एउटा खालको विकृत स्थिति देखा परेको छ। अर्कातिर सत्ता राजनीतिको हेरि नसक्नुको काँध फेराइ र उथलपुथल प्लस अहिलेका अस्थिरताहरू छ, चार चारचोटि विश्वासको मत अनि प्रदेशको भत्ताभुङ्ग के के हो के के, सुदूरपश्चिम गण्डकी सबै देखिएकै छ। यी विचित्र किसिमका अस्थिरताका चरम अश्लीलताहरू देखा परे। यस्तो बेला अब देशको राजनीति कसरी अगाडि जाला भन्ने नै एक खालको पङ्क्तिको चिन्ताको विषय छ। बताइदिनुहोस् त डाक्टर साहब, अब परिस्थिति कसरी जाने देख्नुहुन्छ?
तपाईँलाई यस्तो लथालिङ्ग भत्ताभुङ्ग भएको भनेर नेगेटिभ शब्दहरू त भयो, त्यो त त्यस्तै छ, तर म त्यसलाई सबै शब्दमा भन्दाखेरि सिस्टममा नभएको भन्छु क्या। मैले विदेशीहरूसँग विदेशमा नेपाली सोद्धाखेरि सर नेपालमा सिस्टमै छैन, नेपाल जाने एउटा सामान ल्याउन पाइन्छ भन्ने कुरा कानुन अनुसार भए पनि त्यहाँ खोदल थाल गरेर तर्साइहाल्छ अरे, फुटाइ गर्छ अरे होइन।
ए फुटाइदिने पनि गर्छन्, कानुन अनुसार ल्याएको छ भने ल्याएको फुटाइदिएर भए पनि।
अनि सुरुमै एयरपोर्टमै बेइज्जत हुन्छ कि भन्ने डर लाग्छ अरे उनीहरूलाई, एयरपोर्टको सरकारी कर्मचारीहरूले नै बेइज्जत गर्छन् कि भनेर डराएर उनीहरू सामान कुन लाने के लाने थाहै छैन, हतपत ल्याउनु पनि डराउँछन्, किन केही नभए सिधा आउनु खोज्छन् क्या, त्यो केही बोक्यो कि उ गरिहाल्छ। अनि अब नियम पाउने भए पनि ल्याउनु हुँदैन भन्ने कुरा त्यहाँ त्रसित छ मान्छे। भनेपछि नेपालमा पस्दैदेखि जब उसले इलिगल काम गर्ने भने एउटा कसैले उपहार माग्यो भने पनि, कसैलाई उपहार हजुरआमालाई घरमा काकालाई काकीलाई केही ल्याइदिनु पऱ्यो भने पनि त्यो ल्याउनेवाला छैन। त्यो जेलभित्र हुन्छ नि, जेलभित्र के गर्छ अरे थाहा छ? मैले विराटनगर जेलको लेखेको थिएँ, पैसा लिएर भित्र पस्नै दिँदैन जेलभित्र, गेटमै पैसा तानिदिन्छ, पैसाको नि एउटा कागजमा यो 10 रुपियाँ 20 कति पैसा नि लेखिदिन्छ, यति पैसा भनेर त्यो कागजको साइन गरिदिन्छ तेरो पैसा, अनि त्यही लिएर अनि त्यहीँभित्रको किराना पसलमा त्यही त्यो देखाएर फेरि पैसा दिन्छ त्यहाँ, त्यो अरू बाहिर किन्न पाइएन त्यो अब। अनि त्यहीँभित्रकै किराना पसलमा त्यो पैसा उसले लिन्छ, त्यो हुन्छ नि चुरोटको खिल्लीको हुन्छ नि, त्यो चुरोटको डब्बाभित्र एउटा मोटो कागज, त्यो कागजको टुक्रा टुक्रा पारेर राखेको हुन्छ अरे, पस्ने बित्तिकै कति पैसा छामछुम गर्छ, ल यति पैसा, अनि त्यहाँ यति पैसा यसो भने पैसाको 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँको लेखिदिन्छ, अनि साइन गर्छ, त्यो साइन गरेर राखेको हुन्छ अरे, अनि लियो भने पैसा त्यसलाई दिन्छ अरे होइन। अनि त्यो पैसाको बदलामा उसले कागज त्यो कहीँ भिज्छ कि ऊ पैसा बस्यो जेलभित्र, अनि किन्नु पऱ्यो भने त्यही लिएर गएर किन्नु पऱ्यो, दिन्छ कि दिँदैन भनेर डराइ डराइ जानु पऱ्यो क्या त्यहाँ फेरि। अनि यसो गर्छ साइन मिलाउँछ फेरि उसले पनि, अनि त्यसो गरेर त्यो दिने भयो, पैसा लानु भयो। ठ्याक्कै नेपालमा आउने बाहिरबाट आउने मान्छेले त्यो जेलभित्र गएर भित्र चाहिँ खोसखास पारेको जस्तो क्या नेपाल, त्यो सम्झना आएपछि को आउँछ यहाँ भन्नु न, एउटा कुरा है। त्यसैले सिस्टम यहाँ छैन। भित्र आइसकेपछि के हुन्छ, ट्याक्सीले नै फेरि त्यहाँनिर तपाईँलाई उ गर्छ, पस्ने बित्तिकै होटलमै त्यही गर्छ, गाउँघरमा जान्छ भनेपछि कोही मान्छेलाई यहाँ काहीँ ठग्ने, ठगै ठगको देश, ठग्नुपर्छ अनि मान्छे हुन्छ भन्ने खालको समाज बनिसक्यो क्या, इन्भाइरोमेन्ट त्यस्तो बनाइसक्यो। यो पुँजीवादले बनायो केले बनायो थाहा छैन, तर पुँजीवाद भएको देशमा पनि यसो गर्दैनन् मान्छेहरूले। हेर्नुहोस् है, राजनीतिले नेपालमा चाहिँ छ नि त्यही त।
राजनीतिले योभन्दा समृद्ध पुँजीवाद भएका देशहरू पनि छन् नि,
अनि त्यसले त्यो के देखिन्छ भने सिस्टममा लानुपर्छ, सिस्टममा लान कसैले सक्दैन, यहाँ गोर्खेलो लाउनुपर्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि नेपाली सेना सक्रिय भएर, किन सेनापतिले हिजो अस्ति एक महिना अगाडि भन्नुभएको मैले सुनेको थिएँ, हामी नेपालको राजनीतिक के अरे सिस्टममा राजनीति लानुपर्छ भन्ने पनि सोचिरहेको छौँ। न्याय हुनु के अरे राजनीतिक न्याय पाउनुपर्छ मान्छेहरूले, होइन, मान्छेले न्याय पाउनुपर्छ, मान्छेहरू के अरे देशले न्याय के अरे कानुन अनुसार राज्य चल्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ भन्ने एङ्गल त्यस्तै केही बोलेका थिए। अर्थ त्यसको त्यसलाई कानुन अनुसार राज्य चलेको छ कि छैन हामी हेर्दैछौँ, चल्नुपर्छ है कानुन अनुसार भनेर उनले भनिरहेका छन्। त्यसैले कानुन अनुसार चलाउने प्रधान सेनापतिज्यूलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँ एउटा गोलमेज सम्मेलन जस्तो बोलाउनुहोस्, के छ नेपालको राजनीतिक स्थिति भनेर मान्छेहरूलाई बोलाउनुहोस्। तपाईँको पूर्व सेनाहरू जति छन् नि, के अरे एक्स सेनाहरू जुन घर घरमा गाउँ गाउँमा छन्, उनीहरूको सञ्जालहरूमा तपाईँहरू डायलग गर्नुहोस्। प्रहरीको सशस्त्र प्रहरीको रिटायरहरूलाई बोलाएरलाई पनि त्यहाँ ल्याउनुहोस्। भारतीय सेनाबाट रिटायर भएका आएका, ब्रिटिस सेनाबाट रिटायर भएकाहरूलाई पनि हेर्नुहोस्। निजामती कर्मचारी पनि रिटायर भएर आएका मान्छेहरू छन् विभिन्न संस्थाबाट, यिनीहरूसँग पनि कुराकानी गर्नुहोस् र एउटा के भने एउटा माहौल तयार गर्नुहोस् र तपाईँहरूले एउटा राजनीतिक व्यक्ति भन्दा पनि गैर राजनीतिक व्यक्तिलाई को टिमलाई जिम्मा लगाएर जन्मसङ्घमा जानु नै अहिलेको विकल्प हो। Right man in right place भन्नुहुन्छ, रिवार्ड र पनिसमेन्टको कुरा भन्नुहुन्छ हाम्रो डाक्टर सुरेन्द्र केसीले। अब अलिकति उहाँ के रवि लामिछानेतिर लागेको कि भने अस्ति चाहिँ फेरि अहिले फेरि होइन त्यो होइन, उहाँ न्युट्रल हुनुहुन्छ भन्ने अहिले भान भइरहेछ मान्छेहरूलाई। अब त्यस्तै व्यक्तिहरूलाई 5-6 जना बोलाएर सेनाले केही न केही नगर्यो भने लुट्न पाएकै छ, केही नभए 84 त लुट्न पाएको छ नि, उनीहरूले अधिकार दिएकै छ। 84मा घरि यता गठबन्धन गर्ने, घरि उता गठबन्धन गर्ने, लुट्ने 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 भनेपछि एउटा कर्मचारीले 2 अरब 3 अरब खाएको प्रमाणित हुन्छ भने झन् नेताले कति खाइदियो होला भन्नुहोस् तपाईँ आफै। त्यो कर्मचारीले 2 अरब जम्मा गर्यो भने 2 वर्षभित्रमा, त्यो 2 वर्षभित्र त्यो कर्मचारीलाई जसले चलायो, जसले त्यहाँ गएर नियुक्त गरायो, त्यो नेताले कति खायो होला विचार गर्नु न।
अरबभन्दा घटेको त कुरै छैन डाक्टर साहब अहिले।
त्यही त। अनि हो
सहकारीमा अरबौँ अरब, कर्मचारी अरबौँ अरब, पिउनको जागिर छ अरब कमाइसक्यो, कहाँबाट ल्यायो, कसैको स्रोत खोज्नुपर्ने स्थिति।
कराइसक्यो हो। तपाईँले एउटा घटना सुनाइदिन्छु। उदयपुर सिमेन्ट कारखानामा नयाँ नयाँ कर्मचारी भर्ना हुँदा के हुन्छ थाहा छ? सोर्स फोर्समा नयाँ भर्ना भएर भुत्लो भात्लो टेक्ने कुरा थाहा छैन, एउटा पाइप किनेर ल्याउनु पर्ने भयो अरे, अनि त्यो कति दाम पर्छ सोधे ठेकेदारहरूलाई। ठेकेदारले अब सत्य बताइदियो भने त फेरि नाफा कमिसन हुँदैन हजुर, यसलाई 10 लाख पर्छ, त्यसमध्ये 2 अब कमिसन दिनु पऱ्यो यताउता, हजुरलाई 1 लाख एक्स्ट्रा दिन्छौँ हामीहरू, अनि अरू त्यो जुन छ नि 10% पिसी त्यो दिइहाल्छौँ, हजुरलाई 1 लाख एक्स्ट्रा, अनि हामीले उहाँ ल्याउने यति पर्छ यसो पर्छ, हामीलाई चाहिँ 40-50 हजार बच्छ हजुर भनेर भन्छ अरे क्या त्यसले होइन। अनि टट्टसँगले त्यहाँनिर अनि उसले ल हाल टेन्डर निकाल्यो र उसले गर्यो, उसको 1 लाख थियो, उहाँ 1 लाख पर्ने मूल्य छ है। तर यो कुरा चाल पाएपछि सरकारले के यो त बरमलुट गरेछन्, महँगो किने अब घाटामा जान्छ भनेर जनकपुर चोर कारखानाको केही एक्स कर्मचारी हुन्छ त्यहाँ काम गरेर 10, 15, 20 भयो उनीहरूलाई सबै थाहा छ। अनि त्यहाँको कर्मचारीलाई 4-5 जना सोह्र गरेर त्यहाँ ल्यायो। हेर्नु, जनकपुर चोर कारखानाबाट सोह्र गरेर त्यहाँ ल्याइसकेपछि अब ठेकेदारको भागाभाग हो, किनभने यिनीहरू सबै थाहा छ। त्यही मूल्य 10 लाख भन्दा 10 लाख हामी उहाँ 1 लाख किनिरहेको छौँ भन्ने भयो नि त। अनि बल्ल पछि त 1 लाखमै आउनु थाल्यो फेरि त्यो सामान। हेर्नुहोस् है, त्यो नयाँ पुरानो कर्म। त्यस्तै भयो। यहाँ के छ भने यहाँ नेताहरूलाई व्यापारीहरूले ट्युसन पढाउँछन्, उनीहरूलाई नलेज छैन। हजुर यसमा हजुरलाई 1 अरब ट्याक्क एक पेटी भने ल कहाँ साइन गर्नुपर्छ, पहिले चाहिँ के अख्तियार लाग्छ, यो गर्नै मिल्दैन जाऊ भनिन्छ। अनि हजुर यसमा हजुरलाई भिन्दै 1 अरब चाहिँ छ, कता छ ल्याऊ ल्याऊ घरमै आऊ है, पैसा चाहिँ श्रीमतीलाई जिम्मा लगाइदियो भन्ने खालको मान्छे मैले बोक्नु हुँदैन भन्ने खालको नेता भइदिएपछि भन्नु मैले के भन्छ भने काठमाडौँ जो नेता चप्पल पड्काएर सांसद भएर यहाँ आउँछन् नि, अनि जब एक वर्ष पछाडि 2 वर्ष पछाडि पजेरो चढ्न थाल्छ नि, उनीहरूलाई भ्रष्टाचार गर्न ट्युसन पढाउँछन् यहाँ पुरानो नेताहरूले। यसरी पो खाने हो केटा भनेर सिकाउँछ मन्त्रीले। अनि उसले भने यसरी पो गर्ने हो भन्छ, उसले व्यापारीहरूसँग भन्छ हजुर यसरी पो गर्ने हो, हजुरलाई दिन्छु नि म महिनाभरि यति, यो काम गरिसियोस् न भन्छ गर्छ। अनि 5 स्टार लगेर पार्टी खुवाइदिन्छ, मस्त भएपछि पजेरो पाउने के पाउने उपहारै पजेरो पाउनु थालेपछि होइन। अब त्यसो भएपछि के हुन्छ भनेदेखि अनि भ्रष्टाचारमा लिप्त हुन्छ उनीहरू पनि, बानी पर्छ,
त्यसको मतलब अब यो सारा अराजकता नियन्त्रण गर्न सेनाको अग्रसरता बाहेक अरू कुरा छैन।
अर्को उपाय छैन हो। अरूले अरू के भन्छ, ऊ भएकै हो नि त रवि लामिछानेको भोट जनताले हालेर मेरो 15 लाख भोटको मसम्म मालिक भन्छ, 15 लाख म मालिक भएर के त्यही 15 लाख भोट हाल्ने मध्ये अहिले 10 लाख चाहिँ वहाँनिर सहकारीबाट पीडित भइरहेछन्, त्यही भोट हाल्ने 15 लाख मध्ये 10 लाख सहकारीबाट पीडित छन्। गएर हेर न परीक्षण गरेर तपाईँलाई मलाई रविलाई भोट हाल्ने चित्रमा जानुहोस्, रविलाई कसले कसले भोट हाल्नुहोस् भनेर 100 जना खोज्नुहोस्, अनि ती 100 जना सोध्नु तपाईँ सहकारीबाट पीडित हुनुहुन्छ भनेर 90%ले म सहकारीबाट पीडित छु नभने मलाई भन्नुहोस्। तथ्याङ्क जानुहोस् न, त्यहाँ गर्ने स्ट्याटिस्टिक्स एउटा रिसर्च गर्न जानुहोस्, पढाउनु त धेरै सिम्पल गर्नुहोस्। यसो गाउँतिर गएर सहरमा 100 जना पहिले भोट हाल्ने मान्छे खोज्नुहोस्, पहिले उसलाई नभन्नुहोस् किन खोजेको भनेर, 100 जना खोज्नुहोस्, 100 जना पुर्याइसकेपछि उनीहरूलाई अब तपाईँ सहकारीबाट पीडित हुनुहुन्छ हुन्न भनेपछि ओ त्यो त म छु भनिहाल्छ। 90% नभने नि मलाई भन्नु होला। अब त्यो 90% भोट घट्छ घट्दैन? अब त्यसो भएपछि के हुन्छ भने 15 लाख भयो भनेपछि त्यो दिनसम्म त 15 लाख थियो, तर जब तपाईँको सहकारीको कुरा आइसकेपछि 15 लाखबाट आधा त घट्यो। त्यो आधा घटेको कुरा मिलनजीले ल्याएको भोटबाट प्रमाणित हुन्छ इलामबाट। पहिले समानुपातिकमा 5000 जति भोट आएको थियो, त्यही हाराहारीमा मात्रै भोट आयो। मिलनजीको आफ्नो भोट खोइ, राप्रपाको के राष्ट्रिय स्वतन्त्र पार्टी यति प्रचार भएको भोट खोइ, त्यो भोट पनि 5000 के थाहा छ? त्यतिखेर काङ्ग्रेसका मान्छेहरूले समानुपातिकमा हाल्दाखेरि त्यो आरजु देउवा र मन्जु खाँडलाई जिताउन हामी भोट हाल्ने हो, समानुपातिक काङ्ग्रेसले हाल्दैन भन्ने घन्टीमा हालेको त्यहाँ काङ्ग्रेसको मान्छे हालेको भोटहरू। पूर्वतिर त्यस्तो पूर्वतिरको त्यो हुन्छ नि, पूर्वतिरका त्यो देउवा विरोधी मान्छेहरूले मन्जु खाँड र आरजु देउवालाई समानुपातिक जिताउन हामी काहीँ त्यहाँ हाल्छौँ र भनेर त्यो आफूलाई एकदम कालो काङ्ग्रेस भन्ने भने घमण्ड हुन्छ नि त, आफ्नो खुट्टा आफै पञ्चर हान्ने प्रवृत्तिका मान्छेहरूले रिस उठेर घन्टीमा हालिदिए। अहिले त्यही घन्टी चाहिँ तिनीहरूलाई घोडा बनाएर कुदाइरहेको, घोडा उनीहरूलाई घोडा बनाइरहेछ भने थाहा छैन तिनीहरूलाई। त्यसैले यो सबै हेर्दा के देखिन्छ भने अब उनको भोट घट्छ। अब त्यो भोट पनि उनले पाएको स्वतन्त्र बालेनको कारणले पाएको भनेर सबैले बुझेकै छन्। बालेनले त्यो एउटा
अनि कसको भोट कति घट्छ भन्ने कुरा घटोस् या बढोस्सँग सरोकार भएन, तर निकास त भोट घटे पनि भएन बढे पनि भएन, त्यस कारणले
त्यही त मैले भन्नु खोजेको चाहिँ उसबाट अब निकास नहुने भयो, रविबाट भएन, न हो अनिवार्य भयो, त्यो तर्क हो मेरो चाहिँ।
नयाँबाट पनि विकल्प भएन, त्यस कारणले सेना अनिवार्य भयो भन्ने तपाईँको। हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।